हामी सबैले स्कुलमा पढेको कि मानव सभ्यता पूर्वबाट सुरु भयो, अफ्रिकाबाट, र अफ्रिकाका धेरै देशमध्ये एउटा देश इजिप्ट, जसले सभ्यता सुरु गर्ने श्रेय पाएको छ। झन्डै आजभन्दा 5000 वर्ष अगाडि, एक्ज्याक्टली भन्दा 4600 वर्ष अगाडि इजिप्सियनहरूले सभ्यता बसाउने क्रममा, सभ्यतालाई विकास गर्ने क्रममा थरी थरीका मानसिक शारीरिक समस्या झेल्न थालेका थिए। एकातिर राम्रो हुँदै गइरहेको थियो विकास, निर्माण, कला, धर्म, संस्कृति, प्रकारान्तरमा विज्ञान, सबैको विकास हुँदै थियो सुरु सुरुको दिनमा। तर साथै यसले कहिल्यै नझेलेका मानसिक समस्याहरू, सामाजिक समस्याहरू, थरी थरीका समस्या, कहिल्यै नझेलेका अभूतपूर्व समस्याहरू पनि ल्याउँदै गरेको थियो। र यिनै अभूतपूर्व मनोसामाजिक समस्या, जसको परिणामस्वरूप शारीरिक समस्या पनि देखा पर्छ, त्यस्तो रोगलाई साइकोसोमेटिक डिजिज भनिन्छ। यानि मनोसामाजिक समस्यालाई झेल्न नसकेर शरीरमा जुन असर परेर शरीरमा रोग देखा पर्छ, त्यसलाई साइकोसोमेटिक डिजिजेस भनिन्छ। र यी सबै समस्याको समाधान पनि प्रकारान्तरमा खोजिन थालिएको थियो। त्यसै क्रममा एउटा सिस्टमको विकास भयो इजिप्टमा, जो अहिलेको आजको मितिको हिप्नोसिसको पूर्वाधार बनेको थियो। एकजना पात्र इजिप्टको कसैले बिर्सन नहुने पात्र हो, इम्होटेप। फेरि पनि नाम याद राख्नुहोस्, इम्होटेप। यिनी शासक पनि थिए र पुजारी पनि थिए, पुरोहित पनि थिए। यिनी पुरोहित थिए, यिनी शासक थिए, प्रकारान्तरमा यिनी हिलर थिए, प्रकारान्तरमा यिनी वैज्ञानिक पनि थिए। त्यस्ता मान्छे धरतीमा थोरै पाइन्छ। विलक्षण प्रतिभा जो हामी भन्छौँ, थोरै थोरै मात्रै पाइन्छ। त्यसमध्ये इम्होटेप पनि एकजना हो। इम्होटेप त्यो पहिलो मान्छे हो जसले स्लिपिङ टेम्पल या स्लिप टेम्पल या ड्रिम टेम्पलको अवधारणालाई साकार गरे। Dream temple or sleeping temple or sleep temple भनाइको मतलब यो थरी थरीका मनोसामाजिक समस्या झेलेका मान्छेहरू, जसको परिणामस्वरूप शारीरिक समस्या पनि झेलेका मान्छेहरू यिनै पुरोहित इम्होटेप कहाँ जाने गर्थे, ग्वार गर्थे। एक एकजनालाई उपचार गरिरहने एउटा मान्छेको लागि सम्भव पनि थिएन, किनकि बिरामीहरूको सङ्ख्या बढ्दो थियो। त्यसकारण उनले एउटा उपाय खोज निकाले, सबैलाई लगेर चिसो पानीमा डुबाउने अनि मौनमा राख्ने, फास्टिङमा राख्ने। मौन, फास्टिङ भनेको व्रत, अनि चिसो पानीको होली एब्ल्युसन अर्थात् पवित्र स्नान, र त्यसपछि मन्दिरमा सुताउने सबैलाई एकसाथ। र सुत्न अगाडि, आज जसलाई हामी हिप्नोटाइज्ड गर्नु भनिन्छ, सुत्न अगाडि सबैलाई च्यान्टिङ गर्न लगाउने। जसरी यहाँ हामी मन्त्रोच्चार गर्छौँ, कीर्तन गर्छौँ, त्यस्तै मन्त्रको च्यान्टिङ गर्न लाउने। र यिनै च्यान्टिङको साथसाथमा यी सबै बिरामीहरू अवचेतन मनमा प्रवेश गर्थे। अवचेतन मन, आज हामी त्यसलाई हिप्नोटिक ट्रान्स भन्छौँ। र यसरी स्लिपिङ टेम्पलमा या ड्रिम टेम्पलमा उनीहरू सुत्छन्। सुत्दाखेरि उनीहरूको ड्रिममा सङ्केत आउँथ्यो, उपचार के गर्ने भन्ने सङ्केत आउँथ्यो। त्यो सङ्केत सिधै बिरामीहरूलाई त थाहा हुँदैन, त्यो सङ्केतलाई इम्होटेप समक्ष प्रस्तुत गर्थे र त्यसपछि इम्होटेपले उनीहरूलाई लाइफस्टाइल चेन्ज गर्नु पर्यो भने लाइफस्टाइल चेन्ज गर्ने, जसलाई आवश्यक छ। भोजन चेन्ज गर्नुपर्नेलाई भोजन चेन्ज गर्ने, अनि जसलाई मन्त्रै जप्नुपर्ने हो त्यो जप्न दिने। त्यो ड्रिमको आधारमा उपचार हुन्थ्यो। तर त्यो ड्रिम इन्ड्युस केबाट गरिन्थ्यो भने यही ट्रान्सबाट। यसरी सबैको उपचार एकसाथ हिप्नोटिक ट्रान्समा गइसकेपछि उपचारको ढोका खुल्थ्यो। यसरी हिप्नोसिसको पूर्वाधार बन्यो इजिप्टमा। यो यति व्यापक भयो, यति लोकप्रिय भयो कि यसको असर पछि ग्रिसमा पनि, किनकि सभ्यतालाई विकास गर्ने क्रममा ग्रिस पनि धेरै अघि छ नै, र स्लिप टेम्पल ग्रिसमा पनि सुरु भयो। प्रकारान्तरमा यस्तो काम इन्डियामा पनि भयो, रोमन सभ्यतामा पनि देखिन्छ। यसरी मान्छेको अवचेतन मन रोग त्यसले सुरु पनि गर्छ, रोग त्यसले निराकरण पनि गर्छ। फेरि पनि याद राख्नुहोस्, मान्छेको अवचेतन मनले रोग सुरु पनि गर्छ र निराकरण पनि गर्छ। आगोले पोलेको घाउ आगो सेकेरै ठिक पारिन्छ। इङ्ग्लिसमा एउटा भनाइ छ, iron cuts iron, diamond cuts diamond. हिराले मात्रै हिरा काट्न सक्छ, फलामले मात्रै फलाम काट्न सक्छ। Iron cuts iron, diamond cuts diamond. त्यस्तै मान्छेलाई जति पनि रोग आउँछ, मनोसामाजिक रोग, त्यो सबैको कारण अवचेतन मन हुन्छ। अवचेतन मन, यसलाई पूर्वीय दर्शनमा संस्कृत श्लोकले सम्बोधन गरेको छ, पापेन जायते रोगो। जति पनि मान्छेले रोग झेलिरहेको हुन्छ त्यो सबै रोगको मूलमा पाप हुन्छ। गर्न नहुने कुरा गरिरहेका हुन्छौँ हामीले, पाप भयो। गर्नै पर्ने काम छोडिरहेका हुन्छौँ, पाप भयो। फेरि पनि याद राख्नुहोस्, गर्नै पर्ने काम छोडिरहेका हुन्छौँ, पाप भयो। गर्नै नहुने काम गरिरहेका हुन्छौँ, जानै नपर्ने ठाउँमा गइरहेका हुन्छौँ अनि जानै पर्ने ठाउँ छुटिरहेको हुन्छ, पाप भयो। भेट्नै नहुने मान्छेलाई भेटिरहेका हुन्छौँ, पाप भयो। अब भेट्नै नहुने मान्छेलाई भेटिरह्यो भने भेट्नै पर्ने मान्छेलाई भेटिरहन सक्दैन, पाप भयो। पाप डबल पाप हुने एकैसाथ। गर्नै नहुने काम गर्यो भने त्यसैले समय खाइदिन्छ अनि गर्नै पर्ने काम छुटिहाल्यो। भेट्नै नहुने मान्छेलाई भेट्यो भने भेट्नै पर्ने मान्छेलाई समय दिन सकिँदैन। भन्नै नपर्ने कुरा भनिहाल्यो भने भन्नै पर्ने कुरा छुटिरहेको हुन्छ, पाप भयो। यसरी हामी एउटा पापबाट अर्को पाप, अर्को पापबाट अर्को पापमा फसिरहेका हुन्छौँ। पापेन जायते रोगो, पापबाट नै रोग सिर्जना हुन्छ। अनि यो पापको अनुभूति कसलाई हुन्छ? मनलाई हुन्छ। मनलाई पनि अवचेतन मनलाई। चेतन मन भनेको त बुद्धि विचार हो। बुद्धि विचार तर्कले त यस्ता कुरालाई काटिदिन्छ, तर अवचेतन मनले काट्न सक्दैन। अवचेतन मन भनेको बुद्धि विचारभन्दा 5000 गुणा बढी शक्तिशाली हुन्छ। उसभित्र छिर्यो कि छिर्यो, छिर्यो कि छिर्यो, त्यो त ट्र्याप जस्तो। इमेजिन। त्यसैले अब नेगेटिभ छिर्यो भने बर्बाद भयो, पोजिटिभ छिर्यो भने आबाद भयो। त्यो अवचेतन मन भनेको त त्यस्तो कुरा कि एकचोटि तपाईँको दिमागभित्र पोजिटिभ कुरा बस्यो भने बस्यो बस्यो। उदाहरण दिउँ, एकजना केटा, 22-23 वर्षका केटा, उनलाई 22-23 वर्षसम्म उमेर ल्याउँदा उनकी आमाले उनलाई भन्थे, बाबु हामी देवताका सन्तान हौँ। हुन त यिनी राजकुमार हुन्, युवराज हुन्, तर उनलाई आमाले के भन्थे, हामी युवराज त हौँ मानव शरीरमा, तर हाम्रो पुर्खा, हाम्रो सुरुवात देवताबाट भएको हो। हामी अरू मान्छे जस्तो होइन, हामी धरतीमा शासन गर्नलाई नै जन्मेका हौँ, किनकि हामी देवताका वंशज हौँ। त्यो सानो बच्चालाई बार बार भनेको यो कुरा यति भित्र अवचेतन मनमा छिर्यो कि उसलाई लाग्यो कि हामी त देवताको सन्तान। त्यस भए देवताले गर्ने काम गर्नु पर्यो। के गर्ने देवताले गर्ने काम? राजाले के गर्छ? सारा संसारलाई जित्दिन्छु। त्यो बेला 2300 वर्ष अगाडि सारा संसारलाई जित्ने भनेको चान्चन कुरा थियो। संसारै कत्रो छ थाहा नै थिएन, नक्सा त बनेको थिएन। नक्सा त नबनेको ठुलो कुरा होइन, बाटो कहाँ कसरी आउने संसार? खोलै खोला पर्छ बिचमा, एउटा देशबाट अर्को देशमा जाँदा कति खोला पर्छ, त्यो खोलामा बाढी आइरहेको हुन्छ, पुल छैन, कसरी पार्छ? बाटो कतै थिएन, कसरी पुग्ने? सबै असम्भव थियो, यो सपना असम्भव थियो। तर त्यो केटाले कालान्तरमा आधा संसार जिते।
नमरेको भए पुरै जित्थे, बिचमा मरे। उनको नाम हो Alexander the Great. Point to be noted, यो पनि हिप्नोसिस हो। आमाले सानै उमेरमा हामी भगवानका सन्तान हौँ बाबु, हामी चञ्चल मान्छे होइनौँ, हामी सन्तान कसको? भगवानको। त्यसकारण हाम्रो लागि असम्भव केही छैन। बार बार भन्नु, याद राख्नुहोस्, बार बार भनेपछि मन्त्रको काम गरिदिन्छ, त्यसले सबकन्सियस माइन्डमा बीजारोपण हुन्छ अनि त्यसपछि केमिस्ट्री चेन्ज हुन्छ। दुई चिजले हामीलाई चलाउँछ, यो शरीरलाई चलाउँछ, एउटा केमिस्ट्री बायोकेमिस्ट्रीले, अर्को बायोइलेक्ट्रिसिटीले। बायोइलेक्ट्रिसिटी चेन्ज भयो, बायोकेमिस्ट्री चेन्ज भयो, सक्यो कुरा, गेम is over. र हामीलाई मूर्ख बेवकुफ कमजोर बनाउने पनि त्यही बायोकेमिस्ट्री र बायो इलेक्ट्रिसिटी नै हो। दुई कुरा याद राख्नुहोस्, जीवनको आधार इभन हिप्नोसिसको आधार त्यही हो। Biochemistry should be changed and band of the bioelectricity should be change. यो दुई कुरा चेन्ज भएन भने त्यसको असरै देखिँदैन शरीरमा। चेन्ज हुने त्यही दुई कुरा हो, अनि त्यसले शरीरलाई चाहिँ चेन्ज गरिदिन्छ। इम्होटेपको कुरा गर्दैछु, त्यहाँबाट कहानी सुरु हुन्छ कि अवचेतन मनभित्र जे घुसाइन्छ, नेगेटिभ कुरा घुस्यो रोगै रोग आयो, पोजिटिभ घुस्यो आबादै आबाद, नेगेटिभ घुस्यो बर्बादै बर्बाद, पोजिटिभ घुस्यो आबादै आबाद। जीवनका सारा समस्यालाई अवसरको रूपमा, सारा कमजोरीलाई शक्तिको रूपमा बदल्नको लागि यो खोपडीभित्र छिरेका नेगेटिभ कुरालाई अपरेसन गरेर निकाल्नुपर्छ, त्यसलाई डिप्रोग्राम गर्नुपर्छ, डिप्रोग्राम, अनि पोजिटिभ कुरालाई रिप्रोग्राम गर्नुपर्छ, त्यहाँ नयाँ कुरा छिराएर। That is hypnosis. हिप्नोसिसले त्यही गर्छ, तपाईँको पुरानो कुरालाई डिप्रोग्राम गर्न सक्छ अनि नयाँ कुरा त्यहाँ इन्स्टल गरेर रिप्रोग्राम गर्न सक्छ। त्यो चेतन मनमा सकिँदैन, विचारमा सकिँदैन, बुद्धिमा सकिँदैन, तर्कमा सकिँदैन। त्यसको लागि तपाईँ अवचेतन मनमा पुग्नै पर्ने हुन्छ। त्यसकारण your life can be rewrite, delete the past nonsense thoughts and experiences and rewrite the meaningful ideas, meaningful goals. त्यसैबाट नयाँ जीवन सुरु हुन्छ। अलिकति अगाडि 1756मा जन्मेको एकजना व्यक्तिलाई सम्झन चाहे। कहिले जन्मेको रे? 1756 सन्। कल्पना गर्नुहोस्, 1756मा संसार कहाँ थियो? डेभलपमेन्ट भनेको आधुनिक संसार यानि आधुनिक विज्ञानको भर्खर भर्खर विकास भएको सुरुवाती दौरमा थियो संसार। अनि त्यो बेला एकजना बच्चा जन्मिने त बच्चै हो, ठुलो मान्छे जन्म्यो भन्न त पाइएन, ठुलो मान्छे भयो भने पछि, तर जन्मे त सानै थियो, त्यो भन्नु पर्यो। गोवामा जन्मेको एकजना मान्छे, त्यसको नाम हो अबे फरिया। सम्झन सजिलो छ, फरिया भनेको सारी होइन, अबे फरिया। र जन्मेको परिवार क्रिस्चियन परिवार। अनि ठुलो भएपछि समूहले जे सोध्छन् सबैले त्यही सोध्छ, यसलाई कलेक्टिभ कन्सियसनेस भनिन्छ। राम्रो भयो भने कलेक्टिभ कन्सियसनेस, नराम्रो भयो भने कलेक्टिभ अनकन्सियसनेस। अब यो कलेक्टिभ कन्सियसनेस के थियो भने धर्मशास्त्र नै हाम्रो जीवनको दुःख मेट्ने साधन हो भन्ने बुझाइ थियो। अहिले पनि छ त्यो बुझाइ। त्यसकारण धर्मशास्त्रमा पिएचडी गर्नुतिर लाग्यो उनी। को? अबे फरिया। पिएचडी गरे। अब त्यो बेला 18औं शताब्दीमा पिएचडी गर्ने भनेको चान्चुन कुरा थिएन, त्यो पनि सुरु सुरुकै त कुरा थियो। त्यसकारण त्यो सजिलो कुरा थिएन, गाह्रो कुरा थियो, तर गरे उनले। त्यसपछि उनको ख्याति फैलियो। गोवा जन्मेको गोवामा, इन्डियाको गोवामा। तर त्यो बेला गोवा अङ्ग्रेजहरूको हातमा थिएन, गोवा पोर्चुगिजहरूको हातमा थियो। यता इन्डियाको अर्को एउटा पार्ट छ पन्डिचेरी, त्यो फेरि फ्रेन्चहरूको हातमा थियो। इन्डिया त धेरै विदेशीहरूको गुलाम थियो, अनि गोवामा त पोर्तुगालको हात थियो, उनीहरूले कब्जा गरेर राखेको। त्यसकारण गोवाभरि पोर्चुगिज भाषा बोलिने गर्थ्यो त्यो बेला। या अरू पार्टमा इङ्ग्लिस लादियो, कतै फ्रेन्च लादियो, अनि यहाँ यिनीहरूले बोल्ने भाषा पोर्तुगाली भाषा, त्यसलाई पोर्चुगिज भनिन्छ। उनले पिएचडी गरेर ख्याति पाइसकेपछि फरियाले पोर्तुगालकी त्यो बेलाको महारानीको नाम थियो मारिया। मारियाले उनलाई दरबारमा ससम्मान बोलाए। सम्भवतः पहिलो पहिलो धर्मशास्त्रमा पिएचडी गर्ने मान्छे मध्येका होलान् उनी, त्यसकारण दरबार बोलाइयो र बाउ छोरा दुवै इन्डियाबाट गोवाबाट पोर्तुगाल पुगे।
महारानीको दरबार। अनि त्यहाँ सेना मेना, त्यहाँ भाइ भारदार जसलाई हामी भन्छौँ, सबै कुरेर बसेका थिए दरबारमा यिनको धर्मशास्त्रमाथिको प्रवचन सुन्नको लागि। धर्मशास्त्रमाथि व्याख्या त पाद्रीहरूले गरिहाल्छन्, पास्टरहरूले गरिहाल्छन्, तर यिनी पास्टर र पाद्री भन्दा पनि ठुलो कुरा पिएचडी होल्डर भए, रिसर्चर, नयाँ कुरा पत्ता लगाउनु पर्छ। त्यहाँ पिएचडी गर्नु भनेकै नयाँ कुरा पत्ता लगाउनु हो। यिनले के पत्ता लगाएका रहेछन् धर्मशास्त्रमाथि, त्यस्तो सुन्न आतुर थिए सबै। दरबारभित्र छिर्नासाथ थुरुरु काँप्न थाल्यो भित्रभित्रै, किनकि त्यस्तो मासु उसले कहिले देखेको थिएन। फेरि महारानी, त्यो बेला महारानी राजा भनेको रिसायो भने गर्दन जाने बेलाको त्यो बेला राजा त अत्यन्त शक्तिशाली, राजतन्त्र निरङ्कुशै हुने गर्थ्यो। अनि त्यहाँ भाइ भारदारहरू, त्यहाँ सेनाहरू, त्यो देखिसकेपछि भित्रबाट डराएपछि मान्छेको बुद्धि भ्रष्ट हुन्छ, बोल्न सकेनन् उनी। पिएचडी गरेको मान्छे उनी त्यो सिनले हिप्नोटाइज गरिदियो उसलाई नेगेटिभली। बाउ पछाडि थिए बुवा, उनका बाबाले पछाडि यस्तो यस्तो गर्छ, बाबु बोल्नुपर्छ, यो मौका हो, अवसर हो, तर कहाँ बोल्नु सक्छ। त्यहाँनिर एउटा ट्विस्ट छ, कानमा गएर कोङ्कनी भाषाबाट, कोङ्कनी भाषा भनेको यता गोवामा बोल्ने भाषामा छोरालाई के भन्छन् भने कोङ्कनी भाषाबाट, बाबु डराउनु पर्दैन, तिम्रो अगाडि सबै तरकारी नै तरकारी छ, कोही साग, कोही सेलेन्टर धनियाँ हो, कोही भन्टा, कोही गोलबेडा, बाबु यो सबैलाई तरकारीको रूपमा कल्पना गर। तपाईँले बुझ्नु भएको छैन कि? बुझ्नुपर्छ। हिप्नोटाइज यसरी नै हुन्छ। हिप्नोटिजमको जड नै यही हो। अहिले सामान्य कुरा लाग्छ तपाईँलाई, तर हिप्नोसिस यसरी नै हुने हो। अगाडि जो बसेको छ तिनीहरूले उसलाई डर पैदा गर्यो, किनकि इन्फर्मेसन के गयो, महारानीको अगाडि छु म, मैले गडबड गरेँ भने मेरो गर्दन जान्छ, सेनाहरूको अगाडि छु म, गडबड गरेँ भने म तुरन्तै गिरफ्तार हुन्छु, मभन्दा विद्वानहरू छन् यहाँ। यो जति पनि शब्द हो नि, यो सबै शब्दले पनि तपाईँलाई हिप्नोटाइज नै गरेको हुन्छ। यहाँ नेगेटिभली हिप्नोटाइज भयो, जसको कारणले बोल्न सकेन। बोल्ने पिएचडी गरेको मान्छेले नबोल्ने कुरा आउँदैन, तर बोल्न सकेन किनकि उनी आफ्नै कुराबाट हिप्नोटाइज भइसकेका थिए। This is known as self hypnosis. यो कुरा याद राख्नुहोस्, everyone is hypnotist by birth. हामी जम्मै हिप्नोटिस्ट नै हौँ बाई बर्थ, किनकि हाम्रो जिन्दगी विचार र कल्पनामा आधारित छ। हामीले जे विचार यहाँ दियौँ र जे कल्पना हामीले यहाँ ठोक्यौँ सानो उमेरदेखि, त्यही आधारमा जिन्दगी चल्छ। हामीमध्ये कसैले पनि हाम्रो थालमा कुकुरको मासु आयो भने कसैले पनि खान सक्दैन, कसैले भनेको अपवाद छोडेर। किन कुकुरको मासु खानु हुँदैन? चाइनिजहरू खान्छन् मजाले, कोरियनहरू खान्छन् मजाले, तर हामी खान सक्दैनौँ। किन खान सक्दैनौँ? ल थालमा कसरी राखिदियो यो कुकुरको मासु भने कि भाग्नुहुन्छ, तर चाइनिजलाई राखिदियो भने धन्यवाद दिँदै खान्छ, कोरियनलाई धन्यवाद दिँदै खान्छ, अरू पनि होला नि त्यस्तो खाने वर्गहरू, तर हामी खान सक्दैनौँ किनकि we are hypnotized not to eat कुकुरज मासु, यानि कुकुरको मासु। That's the hypnosis. Can imagine? So तपाईँले सोच्न साथ तपाईँ हिप्नोटाइज हुन्छ, या नेगेटिभली या पोजिटिभली। किन थाहा छ? त्यहाँ दुई चिज छ, तपाईँलाई हिप्नोटाइज गर्ने दुई चिज छ तपाईँको खोपडीभित्र, एउटा केमिकल छ, अर्को बायोइलेक्ट्रिसिटी छ। दुवै चेन्ज हुन्छ। मैले धेरैपल्ट भन्ने गरेँ, आज पनि भन्छु, तपाईँको थालमा गाईको मासु आयो भने can you eat it? यसको मतलब के, गाई खानु नहुने हो र? साइन्टिफिकल्ली दुनियाँमा सबभन्दा बढी खाने चिजमध्ये गाई हो। हिन्दूले खाँदैन, त्यो पनि सबै हिन्दूले होइन, खाने हिन्दू पनि छन्। नेपालैभित्र खाने जात छैन, गाईको मासु खान मिल्ने जात छैन, खान्छ। कसैले खान मिल्ने यही देशमा, कसैले खान नमिल्ने यही देशमा। उनीहरूलाई खान मिल्ने गरी हिप्नोटाइज गरियो, तपाईँलाई खाने नमिल्ने गरी हिप्नोटाइज गरियो, यति मात्रै फरक। अब मुसलमानको थालमा सुँगुर आयो भने बरु मर्न र मार्न तयार हुन्छ, तर खान तयार हुँदैन। अब खानेहरू, अब हिन्दूहरूले त खाने हिन्दूहरू धेरै छन्, सुँगुर खान्छन्। सुँगुरको मासु आयो भने के हुन्छ? पुच्छर हल्लाएर खान्छ, खुसी पोर्क भनेर खान्छ। तर मुसलमानले खान सक्दैन, किनकि उनीहरू खान नमिल्ने गरी हिप्नोटाइज भयो। सो यो whole life is hypnosis. We all are under hypnosis, humanity is under hypnosis. त्यसकारण तपाईँ हामी सबै हिप्नोटिस्ट हौँ भनेर बुझौँ। जिन्दगीभर त्यही त चल्ने हो।
अवचेतन मनमा छिर्यो कि परिणाम आइहाल्छ। कोही मान्छेलाई चाहिँ हात्तीदेखि कि डराउँछ, कोही घोडादेखि कि डराउँछ, कोही कुकुरदेखि कि डराउँछ। किन? That's the hypnosis. अवचेतन मनमा गएर प्रोग्राम गएर बस्यो, त्यसपछि तपाईँले नकु टोक्ने कुकुर देखेर पनि डर लाग्छ। You are hypnotized. फेरि पनि भने दुई चिज हतियार छ तपाईँसँग, के के रे त्यो? बायोइलेक्ट्रिसिटी र बायोकेमिस्ट्री। यो दुई चिजले तपाईँलाई हिप्नोटिक ट्रान्समा लगिदिन्छ। सो फरियाको कुरा, बाबु ए यहाँ हेर्नु त सबै तरकारी नै तरकारी हुन्। अब तरकारीको अगाडि त डराउनु पर्दैन, पर्छ? तपाईँ साग देखेर डराउनुहुन्छ, सागलाई कुरा सुनाउँदा डराउनुहुन्छ, बाबु आँखा चिम्ल्यो। यी सबैलाई तरकारीको रूपमा हेर्नु र तरकारीलाई प्रवचन दियो। अब तरकारीलाई प्रवचन दिँदा डर लाग्छ? लाग्दैन। अब उनले तरकारीलाई प्रवचन दिन थाले, त्यसपछि त धारा प्रवाह प्रवचन, जब सबै तरकारी देखे। हिटलरको बारेमा पनि त्यही कुरा छ। हिटलर त 8 क्लास मात्रै पढेको मान्छे, तर उनले लाखौँ करोडौँलाई चाहिँ हल्लाइदिन सक्छ एउटै भाषणले। भनिन्छ हिटलरको यता हेरेर भाषण गऱ्यो भने यताको मान्छे कहाँ कहाँ रोइदिन्छ अरे, यता हेऱ्यो भने हर हर हाँसिरहेको हुन्छ। यस्तो पावर उनको बारेमा बनाइयो, यति राम्रो ओरेटरी, that's the hypnosis. किनकि उनले पनि त्यही मान्ने हो। यिनीहरू कहाँ मान्छे हो? यिनीहरू त भिड हो, भिड। याद राख्नुहोस्, भिड र मान्छे फरक छ। मान्छेले मात्रै सोच्न सक्छ, भिडले सोच्न सक्छ। Point to be noted. मान्छेले मात्रै सोच्न सक्छ अन्यथा कुरा, भिडले सोच्न सक्दैन। एउटाले चाहिँ ढुङ्गा उठायो भने भिडमा सबैले उठाउँछ, यसरी न। एउटाले चाहिँ गोली छाती थाप्यो भने सबैले थापिदिन्छ भिडमा। त्यसकारण तपाईँ भिडमा मिस्यो कि इन्डिभिजुअलिटी समाप्त हुन्छ। भिडले जे गर्छ त्यही गर्छ। अब भिडले गाई खाँदैन भने खाँदैन, भिडले गाई खान्छ भने खान्छ, भिडले सुँगुर खाँदैन भने खाँदैन, भिडले खान्छ भने खान्छ। यो भिड। त्यसकारण भिडले हामीलाई बुद्धिमान पनि बनाउन सक्छ, गतिलो भिड पऱ्यो भने मूर्ख पनि बनाउन सक्छ। भिडको मनोविज्ञान यस्तो हुन्छ, उसँग सामूहिक मनोविज्ञान हुन्छ कि सिङ्गल व्यक्तिको त तपाईँको मनोविज्ञान र मेरो मनोविज्ञान त फरक हुन्छ, तर भिडमा फरकै हुँदैन। जोस आउँछ, जोस आउँछ, सबैको एउटै मनोविज्ञान। त्यसपछि फरिया जीवनमा पहिलोचोटि झस्के, पावर अफ माइन्ड। ओहो, जिब्रो फ्रिज भइसकेको थियो, खुट्टा लगलग काँपिसकेको थियो, तर यिनीहरू जम्मै तरकारी भनेर इन्फर्मेसन यहाँ गएर चित्र आउन साथ नै फाट्ट त्यो कुरा त थियो नै नि, रोकिएको पो हो। किन रोकिएको त भन्नाले ओहो राजाको अगाडि भाषण दियो, रानीको अगाडि भाषण दियो, यो पनि हिप्नोटाइज्ड हो। अब हेर्नु सबै तरकारी, बाबु तरकारी हो, काटेर खायो हुन्छ यिनीहरूलाई, तेरो आहार हो यिनीहरू। पापा हो त ऐसा, हाम्रो पापाले भए त के गर्थे है, मोरल डाउन गर्ने, बाबु बाबा म यो गर्छु त्यो गर्छु, ए तैँले गर्ने, हामीले त नसकेको तैँले छोड यो कुरा। त्यस्ता बाबाहरू त यत्र तत्र सर्वत्र पाइन्छ नि। तिनीहरूले हामीलाई सानैदेखि नेगेटिभली हिप्नोटाइज गर्छ त्यस्ता बाबा। जबकि यी बाबाले छोरालाई महान बनाइदिए एउटा सेन्टेन्सले ऐन मौकामा। त्यसपछि उनको ध्यान कहाँ गयो त भन्नाले ओहो, माइन्ड is the master. अनि संयोगवश त्यो बेला एन्टन मेस्मरको युग थियो, त्यो जो मोडर्न हिप्नोसिसमा इजिप्ट पछि सबभन्दा अग्लो नाम मेस्मेरिजम भनेर हिप्नोटिजमलाई त्यो बेला नामै उनकै नामबाट प्रचलित थियो, मेस्मेरिजम, एन्टन मेस्मर, जसले हजारौँलाई हिप्नोटाइज गरेर मनोकायिक रोगबाट, मनोसामाजिक पीडाबाट बाहिर ल्याएका थिए। अनि उनलाई एन्टन मेस्मर पढ्न मन लाग्यो, अध्ययन गर्न मन लाग्यो र मेस्मरलाई अध्ययन गरे, मेस्मरलाई फलो गरे, अग्रजलाई त फलो गर्नु पर्यो। र यही क्रममा फरियाले एउटा नयाँ कुरा पत्ता लगाए हिप्नोसिसमा। त्यो के त भने स्टेज हिप्नोटिजम। त्योभन्दा अगाडि हिप्नोटिजम स्टेजमा हुँदैन थियो। हिप्नोटिजम भनेको थेरापीको लागि, उपचारको लागि हुन्थ्यो, मनोरञ्जनको लागि हुँदैन थियो। अनि उनले समूहका समूह मान्छेलाई हेर्न लगाएर ती पात्रहरू जो हिप्नोटाइजेबल पात्रहरू छन् त्यो पात्रलाई आदेशको आधारमा इन्स्टेन्ट हिप्नोटाइज गर्न सक्थ्यो। त्योभन्दा पहिला सक्थ्यो, त्योभन्दा पहिला समय लाग्थ्यो, अहिले पनि समय लाग्छ। थेरापेटिक हिप्नोसिसमा जस्तै अपरेसन गर्नलाई हिप्नोटिजम युज भयो, जुन बेला एनेस्थेसियाको आविष्कार भएको थिएन त्यो बेला अपरेसन त गर्नु पर्यो, त्यो अपरेसन गर्नु पर्दाखेरि खुट्टा काट्नुपर्ने हुन्छ कतै कतै। त्यो सयौँ होइन हजारौँ पात्रहरू त्यस्ता छन् जसलाई हिप्नोटाइज गरेर खुट्टा काटिदिए, थाहा नै भएन। Imagine the power of mind, किनकि त्यहाँ केमिकल छ, त्यहाँ इलेक्ट्रिसिटी छ। अब हिप्नोसिसको एउटा समस्या के छ त भने सबै हिप्नोटाइज हुँदैनन्, इन्स्टेन्टली त हुँदै हुँदैनन्। त्यसकारण सबैलाई अपरेसन गर्न सकिँदैन। अनि जो हिप्नोटाइजेबल छ उनीहरू हुन्छन्। फेरि थेरापीमा त यसरी अपरेसन धरी चाहिँ सुरु भइसकेको थियो त्यो बेला। आबे फरियाले एउटा नयाँ कुरा जोडेको भनेको इन्स्टेन्टली आवाजलाई ट्रेन्ड गर्ने, भोइसलाई ट्रेन्ड गर्ने, अनि भोइसलाई ट्रेन्ड गरेर यस्तो फ्रिक्वेन्सी निकालिदिने, आवाज सुन्न साथ ड्याङ ड्याङ। अनि यही बेसिस आवाजलाई ट्रेन्ड गरेर इन्स्टेन्ट आवाज सुन्न साथ ढल्ने गराइदिए। त्यसपछि स्टेज हिप्नोटिजम सुरु भयो। स्टेज हिप्नोटिजम भनेको त डेमोको लागि भयो, प्रभावित गर्नलाई, तर उनले हजारौँलाई दुःख पीडा दर्दबाट हिप्नोटाइज गरेर निकालेका पनि थिए। तर समय कस्तो परिदियो भने एन्टन मेस्मरलाई पनि त्यो बेलाका डक्टरहरूले रिसर्च गरेर एन्टन मेस्मर is रङ भनेर प्रमाणित गरेको थियो। एउटा राजकीय कमिटी नै बनेको थियो डक्टर्सहरूको, विद्वानहरूको, वैज्ञानिकहरूको। एन्टन मेस्मरले एनिमल म्याग्नेटिजम एउटा फ्लुइड हुन्छ, त्यो फ्लुइडको कारणले गर्दा हिप्नोटाइज हुन्छ भन्ने जुन प्रिमिसेस कन्सेप्ट ल्याएको थियो त्यो कन्सेप्ट वाज रङ भनेर प्रमाणित भयो। यानि उनको कन्सेप्ट रङ थियो, कुरा रङ थिएन। फेरि हिप्नोटाइज हुन्थ्यो, उपचार हुन्थ्यो, यो त ठिक, तर उनले एनिमल म्याग्नेटिजम अनि म्याग्नेटिक फ्लुइडको जुन कुरा गरे त्यसमाथि रिसर्च हुँदा त्यो गलत पाइयो। त्यसपछि उनलाई देश पनि निकाला गरियो, एन्टन मेस्मर देश निकाला, जसलाई चाहिँ मोडर्न हिप्नोटिजमको पिता भनिन्छ अहिले। एबे फरियाको कुरा गर्दैछु मैले, त्यही ताकाको कुरा हो। एन्टन मेस्मरलाई यो ठग हो अथवा यसले भ्रम फैलायो भन्ने त कुरा भयो, अवैज्ञानिक कुरा गर्यो। त्यही बेला यी एबे फरिया पनि त्यसैको शिकार बने, यिनी पनि ठग हुन् भन्ने कुरा आयो। जबकि त्यसपछि जेम्स ब्रेड भन्ने जेन्युन डक्टरहरूले रिसर्च गरे र अगाडिका नामहरू मेस्मेरिजम, विभिन्न नाम थियो अगाडि हिप्नोटिजमलाई, त्यो सबै छोडेर उनले एउटा नयाँ नाम दिए, हिप्नोसिस या हिप्नोटिजम। अनि यो शब्द हिप्नोटिजमको अर्थ हिप्नोस भन्ने ग्रिक देवता, निद्राको देवता, त्यसकारण हिप्नोटिजमलाई निदाउने भन्ने अर्थमा बुझ्न थाले मान्छेले। इन्स्टेन्टली पनि निद्रामा लग्न सक्छ। एबे फरियाले पनि एउटा शब्द कोइन गर्नुभएको थियो, ल्युसिड स्लिप। ल्युसिड ड्रिम त तपाईँहरूले सुन्नुभएको होला। ल्युसिड ड्रिम भनेको सुत्दै यदि सपनालाई सपना भनेर बुझ्यो भने त्यसलाई ल्युसिड ड्रिम भनिन्छ। अनि यहाँ ल्युसिड ड्रिम होइन, यहाँ ल्युसिड स्लिपको कुरा हो। किनकि हिप्नोटाइज गर्दाखेरि सुत्न त सुत्छ, कन्सियस माइन्ड मात्रै सुत्छ, सबकन्सियस माइन्ड त जागिरहेको हुन्छ त्यहाँ। त्यस कारणले सबै कुरा सुनिरहेको पनि हुन्छ। विचार फ्रिज हुन्छ, किनभने विचार कन्सियस माइन्ड हो। कन्सियस माइन्ड सुत्छ, सबकन्सियस माइन्ड उठ्छ, अनि त्यो उठेको सबकन्सियस माइन्डलाई इन्फर्मेसन डाइरेक्टै पास गर्ने हो हिप्नोटिजममा। त्यसकारण यसलाई चाहिँ ल्युसिड स्लिप, यता हिप्नोटिजम भन्ने शब्द नै व्यापक भयो। अहिले पनि हामी हिप्नोसिस, हिप्नोटिजम, हिप्नोटाइज शब्द प्रयोग गर्छौँ, तर हिप्नोटाइज गर्नुभन्दा सुताउनु भन्ने अर्थ लाग्छ। र सुत्ने त सुत्ने हो, को सुत्ने हो त भन्नाले के सुत्ने हो? कन्सियस माइन्ड सुत्ने हो, सबकन्सियस माइन्ड जगाउने हो। किनकि आदेश त सबकन्सियस माइन्डलाई दिने हो। That is all about hypnotism. अब कुराको चुरोतिर आउँ। यसरी हिप्नोटिजम इजिप्टबाट सुरु हुँदै युरोपमा यसको मेडिकल युज हुँदै यसलाई ठग, यसलाई गलत करार दिँदा दिँदै पछिल्लो रिसर्चले फेरि शब्दहरू गलत हुन सक्लान् तर यसको अर्थ गलत छैन भन्ने कुरा छर्लङ्ग हुँदै गएपछि अब अर्को एउटा नामले इन्ट्री मार्छ यो जगतमा, हिप्नोटिक वर्ल्डमा, that is Milton Erickson. Milton Erickson psychiatrist पनि थिए। उनी सानै उमेरमा पोलियोको शिकार भएर 17 वर्षको उमेरमा व्हिलचेयर बाउन्ड भइसकेको मान्छे। व्हिलचेयर बाउन्ड भइरहेको बेलामा अब डक्टरहरूले त उनलाई ठोकेरै भनेका थिए, अब यो केटा धेरै बाँच्दैन। तर त्यस्तो मान्छेले कल्पनालाई युज गरे उनले, अटो सजेसनलाई युज गरे उनले। जस्तै उनको हातगोडा चल्दैन थियो, अनि उनले चाहिँ भिजुअलाइज गर्न थाले। हातगोडा चाहिँ पोलियो भएर नचलेको हातगोडा कल्पनामा चलाउँथ्यो, चल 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 भनेर कल्पनामा, त्यहाँ अलिअलि अटो सजेसन, अलिअलि चाहिँ भिजुअलाइजेसन, पछि त चल्नु थाल्यो हौ। अनि यसरी उनले आफू व्हिलचेयर बाउन्ड भइरहँदा दुनियाँको 101 डक्टरले उनी बाँच्दैन भनेको त्यसलाई प्रोग्नोसिस भनिन्छ। पछि के हुन्छ भन्ने कुरा डक्टरले पहिल्यै भनिदिन्छ, त्यसलाई प्रोग्नोसिस भनिन्छ। त्यो प्रोग्नोसिस गरिरहँदा पनि डक्टरहरू सबैलाई फेल पार्दै उनी बाँचेर देखाइदिए। बाँचेर देखा मात्रै होइन, पछि त उनी साइकियाट्रिस्ट, साइकोलोजी पढे, साइकियाट्रिस्ट भए र उनैले हिप्नोसिसलाई, मोडर्न हिप्नोसिस अहिले जुन चलिरहेको छ, सबभन्दा बढी वैज्ञानिक आधारशिला तयार पार्ने मान्छे मिल्टन एरिक्सन। त्यसपछि पनि यो त जहिले पनि लर्को आइ नै रहन्छन्। मोटामोटी रूपमा बुझ्ने कुरा के त, टेक अवे के त भने we all are hypnotist by birth. Some are negative hypnotist, some are positive hypnotist, that's all. तपाईँ दुखी हुनुहुन्छ होइन, तपाईँले हिप्नोटाइज गरेर दुखी पार्नुभयो आफूलाई। सानो बेलामा त हाँस्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो, गाउनुहुन्थ्यो नि, अहिले तपाईँ मुस्कुराउन धरी बिर्साउनु भयो, कति हिप्नोटाइज गर्नुभयो आफूलाई, यस र नो। त्यसकारण आज हामी जे छौँ, जे हौँ, हाम्रो खोपडीमा जुन विचार चल्यो र कल्पना जुन चल्यो, दुई चिजले हामीलाई यो हालतमा ल्याइदियो। So we all are still under hypnosis. तपाईँ सबै महान हिप्नोटिस्ट हुनुहुन्छ, मेरो नमस्कार छ। किनकि तपाईँ प्रायले आफूलाई ध्वस्त पार्ने ताकत राख्नुहुन्छ, ध्वस्त पारिसकेका छन्, पार्ने क्रममा छन् र कतिले आफूलाई हिप्नोटाइज्ड गरेर कल्पना र शब्दले महान पनि बनाइसकेका छन्। सो हामी 8 अरब मान्छे छौँ धरतीमा, यी सबै हिप्नोटिस्ट हुन्। कतिले आफूलाई सिद्ध्याउनुमा माहिर भए, कति आफूलाई बनाउनुमा माहिर भए, कति फेरि यस्ता कहिले बनाउने कहिले सिद्ध्याउनुमा अलमल भए, ल्याङफ्याङ ल्याङफ्याङ ल्याङफ्याङ। जे होस्, यो सबै because of your hypnotic power. जय होस्, महान हिप्नोटिस्टहरूलाई नमस्कार।